सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदै कांग्रेस नेताहरू बालुवाटारमा। नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुने विषय कांग्रेसमै निर्भर, सभामुख घिमिरेले पनि दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुहुँदै। भारतको मुम्बईमा अचानक आएको आँधीका कारण होर्डिङ बोर्ड भत्किँदा मृत्यु हुनेको संख्या 14 पुग्यो, 74 जना घाइते। एस्टन भिल्लाले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुललाई बराबरीमा रोक्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र सुरज। समाचार अब विस्तारमा।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम आज सार्वजनिक गर्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा अपराह्न 3 बजे बस्ने दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले हरेक वर्ष जेठ 15 गते वार्षिक बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसअघि राष्ट्र प्रमुख मार्फत नीति तथा कार्यक्रम सार्वजनिक हुने गरेको छ। सरकारले आज प्रस्तुत हुने नीति तथा कार्यक्रमका आधारमा यही जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट वक्तव्य सार्वजनिक गर्नेछ। सुशासन र सामाजिक न्याय सहितको आर्थिक समृद्धि, रोजगारी सृजना, उत्पादन वृद्धि जस्ता विषयलाई उच्च प्राथमिकतामा राखिएको सरकारी स्रोतले जनाएको छ। सरकारले संसदमा नीति तथा कार्यक्रमको तयारी गरिरहँदा सहकारीको विषयमा संसदीय छानबिनलाई लिएर सरकार र प्रतिपक्ष बीच सहमति हुन सकेको छैन, जसका कारण नीति तथा कार्यक्रम प्रभावित हुने देखिएको छ। संसद सचिवालयका अनुसार नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै छलफल गरिने कार्यसूची रहेको छ।
संसदको गतिरोध अन्त्य लगायत विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले कांग्रेस नेताहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री दाहालले कांग्रेसका महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखकसँग बालुवाटारमा छलफल गर्नुभएको हो। संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको छ, तर कांग्रेसले आफूहरूको माग सम्बोधन नभएसम्म संसदमा अवरोध जारी राख्ने चेतावनी दिएको छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने मुछिएको विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने कांग्रेसको अडान यथावत रहेकाले संसदमा नीति तथा कार्यक्रम पेश हुने नहुनेमा अन्यल देखिएको छ। लामिछाने जोडिएका सहित समग्र सहकारीकै समस्यामाथि छानबिन गर्ने प्रधानमन्त्री दाहालको प्रस्तावमा कांग्रेस भने सकारात्मक देखिएको छ। सोही विषयमा कांग्रेसका नेताहरू छलफलका लागि बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री दाहालसँगको छलफलपछि सिंहदरबारमा कांग्रेसको संसदीय दलको बैठक अहिले केही बेरमा बस्नेछ।
सभामुख देवराज घिमिरेले सरकारको नीति तथा कार्यक्रम लगायत विषयमा प्रमुख दलका मुख्य तथा प्रमुख सचेतक र सचेतकसँग छलफल गर्दै हुनुहुन्छ। सरकारले आज आगामी आर्थिक वर्षको बजेट यसलाई पुनः सुन्नुहोस्। सरकारले आज आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। सोही विषयमा छलफलका लागि सभामुख घिमिरेले संसदमा रहेका दलका प्रमुख सचेतक र सचेतकलाई बोलाउनु भएको सभामुखको सचिवालयले जनाएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बस्ने बैठक मध्याह्न 12:30 बजेका लागि बोलाइएको छ। प्रमुख सचेतक र सचेतकसँगको छलफलपछि दिउँसो 1 बजे कार्यव्यवस्था तथा परामर्श समितिको बैठक डाकिएको छ। सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीचको आफ्नै अडानका कारण संसद बैठक चल्न सकेको छैन। बजेट अधिवेशन सुरु भएकै दिन शुक्रबार संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी कंग्रेसले सदन अवरुद्ध गरेको थियो। संसदमा कंग्रेसको अवरोध जारी रहेकाले नीति तथा कार्यक्रम नै पेश हुने कि नहुने भन्ने अन्यल रहेको छ।
सिराहाको लहान नगरपालिका 17 हरिपुर टोलमा गैराती 4वटा घरमा लुटपाट भएको छ। राति 11 बजेतिर डाँकाहरूले बम पड्काएर स्थानीय राजदेव यादव, अजय कुमार यादव, रामबाबु ठाकुर, राम अवतार ठाकुर, रामप्रसाद यादव, निरञ्जन यादवको घरमा लुटपाट गरेका हुन्। बमको छर्रा लागेर 6 जना स्थानीय घाइते भएको प्रहरीले जनाएको छ। डाँकाको समूहले नगद गहना लुटेर लगेको पीडितले बताएका छन्। डाँकालाई प्रतिकार गर्न खोज्दा गम्भीर घाइते भएका योगेन्द्र यादव र निरञ्जन यादवलाई उपचारको लागि विराटनगर पठाइएको छ। अन्य घाइते रामबहादुर यादव, बिरज ठाकुर, जोगिन्द्र यादव र मणि यादवको स्थानीय अस्पतालमा उपचार भइरहेको लहानस्थित इलाका प्रहरी कार्यालयले जनाएको छ।
घाइते रामबाबुका अनुसार डाँका समूह बम पड्काउँदै बस्तीमा प्रवेश गरेका थिए। हतियारसहित आएका डाँकाको समूहले लुटपाट गरेपछि स्थानीय प्रतिकारमा उत्रिएका थिए। घटनाको बारेमा अनुसन्धान भइरहेको र डाँका समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनापछि स्थलगत अवलोकन गर्दै लाहान नगरपालिकाका प्रमुख महेश चौधरीले डाँकाबाट पीडित स्थानीयलाई राहत तथा घाइतेलाई उपचारको लागि 1-1 लाख रुपैयाँ आर्थिक सहयोग गरिने बताउनुभयो।
बागमती प्रदेश सभामा आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता आज पेश हुँदैछ। दिउँसो 3 बजे शुरू हुने बैठकमा पेश गरिने नीति तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकतामाथि छलफल हुने भएको हो। प्रदेशसभा सदस्यहरूले पेश गरिएको प्रस्तावमाथि छलफल गर्ने र धारणा राख्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालय हेटौडाले जनाएको छ। प्रदेशसभा बैठक शुरू हुनु अघि दिउँसो 1 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नेछ। सो बैठकले संसदको कार्यसूचीलाई अन्तिम रूप दिने प्रदेशसभा सचिव कृष्णहरि खड्काले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको मुम्बईमा अचानक आएको आँधीका कारण होर्डिङ बोर्ड भत्किँदा मृत्यु हुनेको संख्या 14 पुगेको छ। सो घटनामा 74 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुम्बईको पूर्वी क्षेत्रस्थित उपशहर घाटकोपरमा रहेको होर्डिङ बोर्ड भत्किएर पेट्रोल पम्प र घरमा समेत क्षति पुगेको छ। वर्षापछि आएको आँधीले होर्डिङ बोर्ड ढाल्नुका साथै मुम्बईमा यातायातका साथै बिजुली समेत अवरुद्ध भएको छ। घटनाबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरिएको महाराष्ट्र राज्यको मुख्यमन्त्री कार्यालयले जनाएको छ। घटनामा परी ज्यान गुमाएका तथा घाइते भएकाको प्रत्येक परिवारलाई 5 लाख आर्थिक सहयोग गरिने राज्य सरकारले जनाएको छ।
राष्ट्रसंघीय बालकोष युनिसेफले गाजा क्षेत्रमा नागरिक तथा बालबालिकाहरूमाथिको आक्रमण बन्द गर्न आग्रह गरेको छ। अक्टोबर 7 यता गाजामा इजरायल र हमास बीचको द्वन्द्वमा परी 35,091 जना मारिएका छन् भने 78,827 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सो यता 1,139 जना अझै बन्दी रहेका छन्। पछिल्लो पटक इजरायलको आक्रमणमा परी मध्य गाजामा रहेको नुसेरात शरणार्थी शिविरमा बालबालिकासहित 14 जना प्यालेस्टाइनीहरू मारिएपछि युनिसेफले विशेष गरी बालबालिकाहरूमाथिको आक्रमण बन्द गर्न आग्रह गरेको हो।
अब खेल प्रसङ्ग। एस्टन भिल्लाले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा नाटकीय पुनरागमन गर्दै लिभरपुललाई बराबरीमा रोकेको छ। घरेलु मैदान भिल्ला पार्कमा गैराती भएको खेलमा एस्टन भिल्लाले पाहुना टोली लिभरपुलसँग 3-3 गोलको बराबरी खेलेको हो। अग्रता जोगाउन नसक्दा लिभरपुल भिल्लासँग बराबरीमा रोकिएको हो। 3 गोलले पछि परेको अवस्था उल्ट्याउँदै भिल्लाले नाटकीय पुनरागमन गरेको हो। भिल्लाका गोलकिपर एमिलियानो मार्टिनेजले खेलको दोस्रो मिनेटमै आत्मघाती गोल गरेपछि लिभरपुलले अग्रता लिएको थियो। घरेलु टोलीका लागि युरी टिलम्यान्सले खेलको 12औं मिनेटमा बराबरी गोल फर्काए। खेलको 23औं मिनेटमा कोडी गाक्पो र 48औं मिनेटमा जरेल क्वान्साले गोल गर्दै पहिलो हाफमा लिभरपुललाई 3-1 को अग्रता दिलाएका थिए। दोस्रो हाफमा भिल्लाका जोन डुरानले 3 मिनेटको अन्तरालमा 2 गोल गर्दै खेल बराबरीमा ल्याएका हुन्। डुरानले खेलको 85औं र 88औं मिनेटमा गोल गरेका थिए। यो बराबरीपछि लिभरपुल 79 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। भिल्ला भने 68 अङ्कका साथ तालिकाको चौथो स्थानमा रह्यो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।